कार्यक्रम डिएक्सन जर्नीमा यहाँलाई स्वागत छ। आज हामी डिएक्सन जर्नीको पहिलो एपिसोड लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। डिएक्सन इन्टरनेसनल यहाँहरूले सुन्नुभएको नाम हो। खास गरी नेटवर्क मार्केटिङ क्षेत्रमा आफूलाई अग्रणी स्थानमा स्थापित गर्न सफल डिएक्सन कम्पनी, यसका विभिन्न गतिविधि अनि यसभित्रका सफलता, यस्तै यस्तै कुराकानी हामी यहाँहरूमाझ यो कार्यक्रममा आजदेखि प्रस्तुत गर्नेछौँ। र आजको पहिलो एपिसोड हामीले एउटा सफलताको कथालाई लिएर यहाँहरूसँग जोड्दैछौँ। नेपालबाट वैदेशिक रोजगारको सिलसिलामा युएई आएपछि आफ्नो जागिरे जीवन सँगसँगै डिएक्सन बिजनेसमा इन्भल्भ हुनुभएका व्यक्तित्व जो अहिले डिएक्सनमा गोल्ड डायमन्ड हुनुहुन्छ, हजुर उहाँ नै गोल्ड डायमन्ड भानुभक्त धमलासँग आजको हाम्रो कुराकानी उहाँको सफलतालाई लिएर कुराकानी हुनेछ। आउनुहोस्, उहाँलाई सुरु गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजकल यही अब हाम्रो जुन डिएक्सनमा इन्भल्भ हुनुभएका साथीभाइहरू जति हुनुहुन्छ उहाँहरूले आफूले पाएको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सको आधार र आफूले गरेका स्टडीको आधारमा उहाँहरूलाई अझ बढी नलेज दिने कामहरूमै व्यस्त भइराखेका हुन्छु प्रायः।
हजुर, पहिला नेपालमा केही काम गर्दा गर्दै, थोरै बिजनेस गर्दा गर्दै नेपालको परिस्थितिको कारणले गर्दाखेरि त्यो बिजनेस त्यति राम्रोसँग सञ्चालन हुन सकेन र यहाँ वैदेशिक रोजगारमा आउनुभयो र अहिले यहाँ आइसके पछाडि आफ्नो जागिरको अलावा जुन डिएक्सन बिजनेसमा यहाँ इन्भल्भ हुनुभयो, यसको माध्यमबाट यहाँले प्राप्त गर्नुभएको सफलता एक हिसाबमा डिएक्सनमा इन्भल्भ नेपालीहरू बीच चाहिँ सबैभन्दा बढी प्रगति गर्ने, अझभन्दा नेपालीहरूको ध्रुव ताराको रूपमा पनि यहाँलाई लिइन्छ। र यो स्ट्याटस र यहाँले आर्थिक हिसाबमा जुन यो प्रगति गर्नुभयो, खासमा विदेश गएर कमाउँछु भन्ने सोचले त सबै आउँछन्, यो लेभलको चाहिँ सफलता पाइएला भन्ने यहाँले त्यतिखेर सोच्नु भएको थियो?
धेरै राम्रो क्वेसन गर्नुभयो। वास्तवमा म 96को आधा अवधितिर चाहिँ म एउटा नेपालमा एउटा राम्रो रेपुटेड कम्पनीमा जागिर गर्थेँ। त्यति बेला चाहिँ मैले जागिर छोडेँ।
हजुर।
वास्तवमा मैले त्यति बेला जागिर छोड्दाखेरि कतिपय मलाई चिन्ने जान्नेहरूले ए मान्छे त पागल भएछ कि क्या हो भनेर पनि भन्थे। त्यसपछि मैले छोड्नुको उद्देश्य के थियो भनेदेखि 6.5 वर्षसम्म जागिर गर्दाखेरिको जुन किसिमको एचिभमेन्टलाई मैले पछाडि फर्केर हेरेँ, त्यसमा खासै ठुलो प्रगति मैले गर्न नसकेको देखेपछि अर्को 6.5 वर्ष पनि फेरि गरियो भने पनि सायद त्यस्तै नै होला भनेर मैले अरू केही गर्न जरुरी छ भन्ने सोचेपछि बिजनेसले नै मान्छेमा धेरै इन्कम गर्न सक्ने अथवा इन्कम जेनेरेट गर्न सक्ने हुन सक्छ कम्पेरिटिभली जागिरको दाँजोमा भनेर मैले बुझेपछि विदेश त बाध्यताले आफ्नो बिजनेस बिग्रेको कारणले गर्दाखेरि आउनु परेको थियो। विदेश आइसकेपछि पनि मैले त्यस्तो किसिमको बिजनेस अपर्च्युनिटीहरू के हुन सक्ला भन्ने क्रममा नै बुझ्ने गर्दथेँ।
तर आउनुभन्दा अगाडि यो लेभलको चाहिँ सफलता प्राप्त गरिएला वैदेशिक रोजगारमा जाँदाखेरि भन्ने यहाँलाई थियो कि थिएन?
त्यो त मैले खासै भन्ने हो भनेदेखि एक त मैले विदेश गएर काम गर्ने हिसाबले जान्छु भन्ने हिसाबमा मैले सोचेकै थिइनँ। नेपालमै केही गर्न सकिन्छ भन्ने नै थियो आफूमा विश्वास। तर परिस्थितिले त्यस्तो बनाएर म यहाँ आउँदाखेरि चाहिँ म यति लामो बस्छु होला भनेर पनि सोचेर आएको होइन। वास्तवमा भन्ने भने गल्फमा अथवा विदेशमा चाहिँ धेरै जसो लेबर एक्सप्लोइटेसन हुन्छ भन्ने कुरा हामीले सुनिराखिएका थियौँ पत्र पत्रिकाबाट, तर त्यति डिपमा आइडिया चाहिँ थिएन। तर के आँट लिएर हिम्मत लिएर बाहिर आएको हो भनेदेखि एक महिना त जस्तै काम पनि कसो गर्न नसकिएला त भन्ने सोचेर चाहिँ आएको हो विदेशमा। तर यो किसिमको प्रगति गर्न सकिन्छ होला भनेर सोचेर आएको होइन। बरु विदेश जान्छु, केही कमाएर लिएर आएर आफूले गरेकै काममा चाहिँ फेरि त्यसलाई नै फेरि अगाडि बढाउनु पर्ला भन्ने उद्देश्य हो वास्तवमा विदेश आउनु चाहिँ।
हजुर, अब डिएक्सन बिजनेसमा लागेर अहिले यो जुन लेभलको प्रगति यहाँले चुम्नु भएको छ, खासमा के कस्ता कुराहरूले गर्दाखेरि तपाईँ यो स्थानसम्म आइपुग्नु भयो?
वास्तवमा कुनै पनि काम गर्नको लागि केही न केही रिजन हुन जरुरी छ। त्यो तपाईँको सोधाइ पनि सान्दर्भिक छ यो अर्थमा। र मेरा पनि थुप्रै रिजनहरू थिए, भने मतलब मेरा ड्रिम्सहरू जुन थिए त्यो ड्रिम साथमा र मैले त्यो ड्रिमलाई फलो गरेको, कुनै पनि आफ्नो जुन कम्फोर्ट जोनबाट बाहिर निक्लिएर एकदम डेडिकेसनको साथमा त्यो ड्रिमलाई फलो गर्नु र त्यो ड्रिम पुरा गर्नको लागि आवश्यक पर्ने यावत कुराहरू, त्यसमा चाहिने स्किल र यसको यो बिजनेसको नेचर अनुसारको आवश्यक पर्ने एक्टिभिटीहरू त्यो चाहिँ निरन्तर रूपमा गरिराखेको कारणले नै म अहिले यो ठाउँमा छु।
सुरुवातको दिनहरू सम्झाउनु, अहिले त विभिन्न सोसल मिडिया छन् र आजभन्दा लगभग 1.5 दशक अगाडि यहाँले सुरु गर्दाको अवस्था कस्तो थियो?
अहिले साँच्चै नै कम्पेयर गर्ने हो भने हाम्रो बेलामा भनेको मतलब मैले सुरु गरेको 2002, अहिले लगभग 14 वर्षको अवधि भएको छ। हरेक 5 वर्षको अवधिमा त ड्रास्टिक चेन्जेस आउँछ हेर्नु संसारमा, भने यो त 14 वर्ष भन्ने त लामो पिरियड हो। र हामीले सुरु गर्दाको अवस्थामा भन्ने हो भनेदेखि ट्रान्सपोर्टेसन फेसिलिटीदेखि लिएर गएर कम्युनिकेसन गर्नको लागि मिडियाहरू जसले जस्तो किसिमले अहिले सर्वसुलभ भएको छ त्यति बेला चाहिँ यस्तो थिएन, खर्चालु पनि थियो। त्यसले गर्दाखेरि अब मैले चाहिँ के भन्छु भने कसैले यो बिजनेसमा अथवा कुनै पनि अरू बिजनेसमा केही गरेर त्यसमा चाहिँ उपलब्धि हासिल गर्नु छ भनेदेखि पहिलाको दाँजोलाई हेर्ने हो भने अहिले धेरै सरल छ। यो अर्थमा हामीलाई अलि धेरै गाह्रो भएको थियो वास्तवमा।
त्यस्ता कुनै सम्झनाहरू?
पहिलो कुरो त ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने म आबुधाबी बस्ने, दुबई भनेको लगभग 160 किलोमिटरभन्दा पनि बढीको डिस्टेन्स हो अर्को सिटी।
हजुर।
हाम्रो यो बिजनेसको क्रममा साथीभाइलाई भेटघाट गर्न, ट्रेनिङ प्रेजेन्टेसनहरू एटेन्ड गर्नलाई फ्रिक्वेन्टली हामी ट्राभल गरिराख्नु पर्थ्यो। त्यति बेला हामी बसमा, पब्लिक बसमा ट्राभल गर्ने गर्थ्यौँ र कहिलेकाहीँ यस्तो हुन्थ्यो कि त्यो पब्लिक बसहरू सायद क्राउड धेरै भएको कारणले गर्दाखेरि घन्टौँसम्म त्यो बसको टिकट लिनको लागि समेत बर्दुबईमा मेरो एकजना घनिष्ठ साथी जो उहाँ पनि मसँगै काम गर्दै हुनुहुन्थ्यो, झवेन्द्रलाल पौडेल, हामी दुवैजना आउने जाने क्रममा चाहिँ घन्टौँसम्म कमसेकम 3 घन्टा जति पनि लाइनमा बसेर बसको टिकट लिएर हामी आबुधाबी पुग्दा 2-3 बजेको रातिको त्यति बजेको पनि अनुभव त्यो एउटा छ, एउटा ट्रान्सपोर्टेसन कुरा गर्दाखेरि भने। अर्को कुरा चाहिँ कम्युनिकेसन कुरा गर्दै हामी जब पहिला पहिला यहाँ आएको थियौँ 2002तिरको कुरा हो, हामीले यदि नेपालमा फोन गर्नु पऱ्यो भने एक मिनटको यहाँको 7.5 दिराम जस्तो हाम्रो खर्च हुन्थ्यो भने अब आजकल त सोसियल मिडियामा त खालि डाटा अथवा वाइफाई मात्रैको जरुरत पर्छ, कम्युनिकेसनमा त खर्चै छैन।
लगभग फ्री जस्तै छ।
सो यी कुराहरू हुन्। अब अर्को चाहिँ हाम्रो जुन सब्जेक्टलाई अगाडि लाने कुरो छ भनेको मतलब हाम्रो प्रडक्टहरू मान्छेहरूलाई यसको बारेमा बताउने होइन, यसको इन्फर्मेसनहरू दिने क्रममा पनि पहिला जति गाह्रो थियो भनेको मतलब अहिले जुन किसिमले यो कम्पनीले यसका प्रडक्टले धेरैले बिजनेस नगरे पनि व्यापक संसारभरि जुन भइराखेको छ त्यो आधारमा केही न केही मान्छेलाई यसको बारेमा नलेज भइसकेको छ। तर त्यति बेला चाहिँ यसलाई एउटा चाहिँ टोटल्ली एउटा न्यू कन्सेप्ट, टोटल्ली एउटा नयाँ प्रडक्ट भएको कारणले गर्दाखेरि मान्छेहरूलाई इन्ट्रोड्युस गर्नु पनि यो प्रडक्ट निकै गाह्रो हुने गर्दथ्यो।
हजुर।
त्यही अनुरूप अहिले आएर यो प्रडक्टले जुन किसिमको बेनिफिट मान्छेलाई दिएको छ भने मतलब हेल्थ वाइज, वेल्थ वाइज, ती चाहिँ हामीले हाम्रो पालामा भन्ने हो भने हामीले कुनै फिलिपिन्सको, मलेसियाको, इन्डोनेसियाको मान्छेहरूको अथवा इन्डियाको मान्छेहरूको चाहिँ सक्सेसको स्टोरीहरू भन्नुपर्ने हुन्थ्यो। अर्थात् टेस्टमनीहरूको बारेमा पनि त्यतिवटा जुनलाई हामीले प्रत्यक्ष कतिलाई भेटेको पनि थिएनौँ र अरू मान्छेहरूले तिनीलाई देखेको कहिले पनि थिएन भने अहिले त अब कस्तो छ भने हरेक सेक्टरमा हरेक कम्युनिटी वाइज हाम्रै यही एरियामा नै सक्सेसफुल मान्छेहरू पनि हाम्रो आसपासमै छन् र विभिन्न किसिमका चाहिँ हेल्थ बेनिफिट पाएर उनीहरू चाहिँ एकदम खुसी साथ उनीहरूले आफैले व्यक्त गरेको कुराहरू पर्सनली सुन्नहरू पाइन्छ। त्यसले चाहिँ यो बिजनेसलाई अगाडि बढाउन निकै सहयोग गर्छ पहिलाको दाजु।
हजुर। अब कार्यालय समयको कुरा गर्दाखेरि हजुर त सिफ्ट ड्युटी हुन्थ्यो हजुरको, र त्यो सिफ्ट ड्युटी, सुताइको ठेगान नहुने, खानाको ठेगान नहुने, त्यो अवस्थामा पनि यहाँ बिजनेसमा इन्भल्भ भएर यत्रो सफलता हासिल गर्नुभयो भने खासमा समय कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
हजुर, पहिलो कुरा त के हुन्छ भने विष्णुजी, इङ्ग्लिसमा एउटा भनाइ छ, नो पेन नो गेन। अब हामीले अघि नै मैले भने मेरो आफ्नो जुन कम्फोर्ट जोनबाट बाहिर निक्लिएर डेडिकेटेडको साथमा यो काम गरेको कारणले यो ठाउँमा छु भनेर।
यदि हामी अहिले कम्फोर्ट चाहने हो भने पछि हाम्रो कम्फोर्ट हुन्छ कि भने मतलब हाम्रो जुन स्टेज छ हाम्रो एजको अहिले यति बेला त हामी 1-2 घन्टा कम सुतौँ, कम रेस्ट गरौँ भनेर पनि गर्न केही काम एक्स्ट्रा गर्न चाहियो भने, चाहना गर्ने हो भने गर्न सकिन्छ। तर पछि हाम्रो एउटा त्यो स्टेज आउनेवाला छ जति बेला चाहिँ हामीले गर्छु भनेर चाहेको काम पनि सायद हामीले त्यो बेला गर्न सकिँदैन। सो अहिले हामीले चाहिँ कस्तो त यो बिजनेस सुरुवात गर्नु भनेको फ्युचरको लागि जति बेला चाहिँ हामी इन्कम पनि त्यो किसिमले जेनेरेट गर्न सक्दैनौँ, एक्टिभ इन्कम त्यति बेला, र हाम्रो शारीरिक अवस्था पनि अलिक कमजोर हुन्छ, त्यति बेलाको सपोर्ट आफूलाई आफ्नो परिवारलाई हुनेको लागि हामीले गरिने काम। त्यसले गर्दाखेरि टाइम म्यानेजमेन्टको कुरा चाहिँ कसरी हुन्थ्यो भने ड्युटीमा त हामी एकदम ड्युटीफुल हुनै पर्यो होइन, त्यसपछिको बचेको समय अरू मान्छेले रेस्ट गरेरै मात्रै धेरै समय रेस्ट गरेरै अथवा घरमा बसेर बिताउनुहुन्थ्यो भने हामी अलिकति रेस्ट कम गर्थ्यौँ, यताउति दौडभाग गर्थ्यौँ, नयाँ नयाँ कुराहरू सिक्ने जान्ने कोसिस गरिन्थ्यो। यसरी चाहिँ टाइम व्यवस्थापन भइरहेको।
सर, डिएक्सन बिजनेसमा केही साथीहरू यस्तो भेटिनु भयो, मैले पहिला गरेको खासै केही भएन अथवा 2-4 महिना गरेँ खासै केही भएन, मेरो यसमा खासै इन्ट्रेस्ट छैन भन्ने साथीहरू धेरै हुनुहुन्छ।
हजुर।
तर हजुरको त सिफ्ट ड्युटीका बावजुद पनि त्यतिखेर त्यो प्रविधिको विकास नभएको, सवारीको राम्रो सुविधा नभएको अवस्थामा पनि यो अवस्थामा आउनुभयो भने उहाँहरूलाई यहाँले के सुझाव सन्देश के दिन चाहनुहुन्छ?
विष्णुजी, एकदमै कमनली मान्छेहरूले गरिने क्वेसन चाहिँ तपाईँले सोधिराख्नु भएको छ। धेरै मान्छेको विचार यस्तै हुने गर्छ। तर वास्तवमा यो बिजनेस भनेको कस्तो भनेदेखि जसरी कुनै पनि हामीले चाहिँ बोट बिरुवा लगाएर हामीले त्यसको फल लिनको लागि पहिला सिड, त्यसपछि प्लान्ट, अनि बल्ल गएर हार्भेस्ट भन्ने कुरा हुन्छ भने त्यो ओभरनाइट हुँदैन है। भने जस्तै यो हाम्रो बिजनेसमा पनि कोही मान्छे यसमा यदि इन्भल्भ हुन्छ भने त्यो पनि भर्खरै एउटा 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 माटोमा रोपिएको सिड जस्तो हो भने उसलाई नरिस गर्न, त्यो सिडलाई प्लान्ट भएपछि त्यसलाई सिँचाइ गर्न, मलजल गर्न गर्दै जाँदा बिस्तारै जब टाइम बित्दै गएपछि जब प्लान्टले अलिक ठुलो रूप लिन्छ।
सर, डिएक्सनमा अब स्टाटसको कुरा गर्ने हो भने निकै कम व्यक्तिहरू गोल्ड डायमन्ड र योभन्दा माथिको पोजिसनमा छन्, या गोल्ड डायमन्डको पोजिसनमा हुनुहुन्छ। र पैसाको कुरा गर्दाखेरि पनि यहाँ राम्रै लेभलको इन्कममा हुनुहुन्छ भन्ने हामीले सुनिएको छ। र फेरि अब भ्रमणको कुरा गर्ने हो भने कहिले कुनै देश कहिले कुनै देश, वर्षै पछि सपरिवार निस्किराख्नु भएको छ, त्यो पनि डिएक्सन मार्फत भन्ने सुनिन्छ। यसमा के कतिको सत्यता छ र यो सँगसँगै अरू के पाउनुभयो त यहाँले डिएक्सनमा इन्भल्भ भएर?
हजुर, तपाईँले जुन कुरा सुन्नुभयो त्यो वास्तवमा सत्यता नै हो। डिएक्सन भनेको वास्तवमा के हो भने एउटा कम्प्लिट प्याकेज हो। यो प्याकेजभित्र धेरै कुराहरू पर्छ। हुन त हाम्रो मोटो भनेको डाक्टर लिमको डिएक्सन कम्पनीको मोटो भनेको के भने दुनियाँभरका मान्छेलाई हेल्दी, वेल्दी र ह्याप्पी बनाउने यो कन्सेप्ट हो। तर यो कुरा सँगैसँगै हासिल गर्दा गर्दै भने मतलब कसैले यदि हेल्दी हुनु छ भने डिएक्सनको प्रडक्ट युज गर्दा भयो, वेल्दी हुनु छ भने मार्केटिङ सिस्टमलाई फलो गर्दा भयो, र जोसँग यो दुईटा चिज हुन्छ, हेल्थ र वेल्थ हुन्छ, ह्याप्पिनेस चाहिँ उसलाई खोजी खोजी आउने रहेछ।
हजुर।
यो दुईटा चिजको एब्सेन्ट, दुईटा चिजमध्ये कुनै एउटाको एब्सेन्टमा भनेको मतलब हेल्थ अथवा वेल्थको एब्सेन्टमा ह्याप्पिनेस चाहिँ जति खोजेर जहाँ जहाँ गएर खोज्छु भने पनि पाउने कुरा होइन रहेछ। सो यो आफैमा तिनवटा जुन जुन भाइटल कुराहरू छन् डिएक्सनबाट पाइने, यो नै एउटा प्याकेज हो। तर यति मात्रै होइन, डिएक्सनमा अरू प्याकेज भनेको चाहिँ मैले जसरी तपाईँले भन्नुभयो घुम्नुहुन्छ बेला बेलामा भनेर, वास्तवमा हाम्रो एउटा घुम्ने नै सिस्टम छ।
हजुर।
सो त साल सालमा घुम्ने भन्नुभएको तपाईँले चाहिँ त्यो के हो भनेदेखि हाम्रो सिस्टमबाट क्वालिफायरहरूलाई फ्रीमा घुम्ने एउटा व्यवस्था हुन्छ। तदनुरूप मैले अहिलेसम्म 20वटा कन्ट्रीको भ्रमण गरिसकेको छु। कतिपय कन्ट्रीमा मेरो फ्यामिली पनि साथमा। अब यति मात्रै पनि होइन, फेरि सबैभन्दा ठुलो कुरो त मलाई के लाग्छ भने अहिलेसम्म मैले गरेको मेहनत र साथीहरूको सबैको कलेक्टिभली गरिएको मेहनतबाट 55,000 जना जतिको लगभगको अर्गनाइजेसन बनाएको छ हेर्नुहोस्।
हजुरको अन्तर्गत।
हजुर। अनि त्यस 55,000मा 50वटा भन्दा बढी राष्ट्रमा चाहिँ ती मान्छेहरू छन्। अफकोर्स धेरैजसो चाहिँ यही राष्ट्रमा छन्, तर 50वटा भन्दा बढी राष्ट्रमा का मान्छेहरू त्यसमा इन्भल्भ छन्। ती अहिले जहाँ जहाँ भए पनि आफ्नो आफ्नो ठाउँमा पुग्छन् अवश्य पनि पछि गएर। र यो संसारको हरेक कन्टिनेन्ट्समा चाहिँ डिएक्सनको इन्फ्रास्ट्रक्चर अलरेडी रेडी छ, सर्भिस सेन्टर्सहरू छन्, प्रडक्टहरू अभाइलेबल छ, सपोर्ट सिस्टम छ।
हजुर।
र उनीहरू खालि त्यसमा मात्रै आफू मतलब इन्भल्भ आफूलाई गरायो भने र यो संसारको कुनै पनि ठाउँबाट डिएक्सनको कुनै पनि एउटा प्रडक्ट किने भनेदेखि म केही न केही बेनिफिटेड हुन्छु। यो अर्थमा मैले यसलाई कसरी लिन्छु भनेदेखि यो जुन अहिलेको जुन 55,000को हाराहारीको जुन अर्गनाइजेसन, यो चाहिँ मेरो जिन्दगीको फिक्स एसेट्स हो सर।
हजुर।
अब त्यो एउटा ठुलो उपलब्धि हो हेर्नुहोस्, किनभनेदेखि त्यो एसेट्स भनेको सधैँ रहिरहन्छ, अझ बढ्ने क्रम त छँदैछ, त्यो एउटा ठुलो उपलब्धि हो है। अनि त्यति मात्रै नभएर मैले अब यसबाट जुन जेनेरेट गरेको इन्कमले भौतिक आफ्ना सुविधाको लागि आवश्यक पर्ने लगभग सबै चिजहरू हासिल गरेको छु। साथसाथै अब आफ्नो बच्चाहरूलाई हायर स्टडी गर्नको लागि भनेर विदेशतिर पढ्नको लागि उनीहरूलाई होइन त्यो किसिमको युनिभर्सिटीहरूमा पढाइराखेको हुन्छु।
हजुर।
यो सबै एउटा उपलब्धि हो। सो अब अझै यति मात्रै पनि होइन, फेरि डिएक्सनका थुप्रै संसारभरिका मान्छेहरूसँग चिनजान हुनु र उनीहरूसँग एक किसिमको आत्मीयता, साथीभाइ, बिजनेस पार्टनर भनेर सँगैसँगै हातेमालो गर्दै हिँड्नु, आइडियाको एक्सचेन्ज गर्नु, यो नै यति ठुलो उपलब्धि हो कि सायद यो जुनै कुनै बिजनेसमा पाइएन।
अब अरू साथीहरू पनि यो बाटोमा लाग्न चाहन्छन् भने र हाम्रा कैयौँ दर्शकहरू हुनुहुन्छ जो अहिले हेरिराख्नु भएको छ र यो कुराले उहाँहरूलाई पनि कौतूहल र जग्गा होला कि हामी पनि यो स्थानमा कसरी पुग्ने, यो यसरी कसरी काम गर्ने भन्ने होला। यसको लागि चाहिँ नयाँ साथीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
ओके, सबैभन्दा पहिलो कुरो त के हो भनेदेखि हामीले जान्नुपर्ने डिएक्सन भनेको एउटा आफ्नै गतिमा संसारभरि दौडिरहेको एउटा ट्रेन हो भनेर मानौँ हामीले। त्यो यस्तो एउटा भेहिकल हो जुन चाहिँ आफ्नै गतिमा, जसको ग्रोथ रेट पनि एकदम हाई छ। किनभनेदेखि संसारका टप कम्पनीजहरूमध्ये, टप 100 कम्पनीजहरूमध्ये अहिले यो चाहिँ 24औं श्रेणीमा आएको छ। अनि हामीले थाहा पाउँदाखेरि 2009-10 तिर यसको चाहिँ 40th rank थियो भने अहिले 24th ऱ्याङ्कमा यो पुगेको छ। भने यसको ग्रोथ त्यो हिसाबको छ र संसारभरि एउटा आफ्नै स्पिडमा हिँडिरहेको ट्रेन हो, एउटा भेहिकल हो।
सर, अब डिएक्सनमा इन्भल्भ भएर यहाँ यति धेरै सफलता हासिल गर्नुभएको कुरा त यहाँ थाहा भयो।
हजुर,
अब यस्ता सफलता हासिल गर्न चाहने व्यक्तित्वहरू त धेरै हुनुहुन्छ, जो नयाँ साथीहरू हुनुहुन्छ, जो जिन्दगीमा केही गर्न चाहनुहुन्छ, आफ्नो जीवनमा केही परिवर्तन ल्याउन चाहनुहुन्छ, आर्थिक रूपमा, त्यसै गरी आफ्नो सामाजिक रूपमा आफूलाई प्रगतिमा लैजान चाहने व्यक्तिहरूले डिएक्सनमा कसरी इन्भल्भ हुन सक्नुहुन्छ, कसरी काम गर्न सक्नुहुन्छ, के छ त?
अवश्य। ओके, सबभन्दा पहिला त कोही मान्छेले कुनै आफूले गरिराख्यो भन्दा एक्स्ट्रा केही चाहन्छ भनेदेखि उसले केही न केही एक्स्ट्रा गर्न जरुरी छ। अब डिएक्सन चाहिँ त्यो एउटा एक्स्ट्राको रूपमा लिन सकिन्छ र डिएक्सन भनेको एउटा संसारैभरि नै आफ्नै गतिमा चलिरहेको एउटा भेहिकल हो। यदि कसैले त्यो भेहिकल चलिरहेको भेहिकलमा आफूले हात झुन्डिने अथवा खुट्टा टेक्ने ठाउँ मात्रै पाए पनि त्यसमा बस्न सकेदेखि अवश्य पनि सर्टेन डिस्टेन्स चाहिँ उसले ट्राभल गर्छ ओभर टाइम। त्यो भनेको प्रगतिको बाटो हुन सक्छ, किनभने अलङ विथ कम्पनीको प्रोग्रेस उसको आफ्नो पनि, उसको इन्डिभिजुअलको पनि प्रोग्रेस हुन सक्छ। अब रह्यो कुरा कसरी इन्भल्भ हुने त भन्ने कुरामा चाहिँ के छ भने यसमा आफूले आफूलाई रेजिस्टर गराउनु पर्ने जरुरी हुन्छ। त्यो अनलाइन अफलाइन जसरी पनि गर्न सकिन्छ। त्यसपछि भनेको आफूलाई आवश्यक पर्ने डे टु डे जुन कन्ज्युमेबल ब्रान्ड्सहरू छन्, हाम्रो चाहिँ थुप्रै किसिमको ब्रान्ड्सहरू छन्, थुप्रै किसिमको प्रडक्टहरू छन्, प्रडक्टको रेन्ज छ, अनि त्यसको हल्का इन्फर्मेसन लिने, आफूलाई के जरुरत पर्छ जस्तो लाग्छ त्यसलाई किनेर अब युज गर्न थाल्नु भनेको डिएक्सनमा इन्भल्भ भइयो अब, होइन। त्यसरी प्रडक्ट युज गर्दै जाँदाखेरि हेल्थ बेनिफिट पाइयो। अनि त्यसपछि अन्य कुराहरूको बारेमा अथवा यसको मार्केटिङ सिस्टमको बारेमा पनि आइडिया राख्न थालियो र त्यो पनि अरू साथीभाइ सिकेकाहरूसँग सिक्दै गइयो, त्यो बाटोमा हिँड्यो भनेदेखि अहिले तपाईँले भने जस्तै प्रगति मान्छेको हुनसक्छ। सबैभन्दा मेजर कुरा तपाईँ हामी जस्तो जुन विदेशीका छौँ केही आय आर्जन गर्नको लागि भनेर, यस्ता विदेशीका मान्छेहरू धेरैजसो हाम्रो मलेसिया र गल्फमा चाहिँ धेरै भेटिन्छन्। यहाँको वास्तविकताको कुरा गर्ने हो भनेदेखि एक त हरेक दिन नेपालबाट 1600 मान्छे विदेशीका छन् तपाईँ हामी जस्तै काम गर्नको लागि भनेर। अनि ती 1600 मान्छे त विदेशीका त छन्, सँगसँगै फेरि एभ्री डे 4 जना मान्छेको चाहिँ लास नेपाल गइराखेको पनि अवस्था छ। र गएको साल 2015 को डाटालाई यदि हेर्ने हो भने 2015 भरि चाहिँ 1002 जना मान्छेको डेड बडी नेपालमा गइसक्यो। र यो चाहिँ के कारणहरूले हुन्छ भन्ने कुराहरू हामीले यदि यसलाई एनालाइसिस गर्दाखेरि गरेका मान्छेहरूको प्रोफेसनलहरूले भनेअनुसार चाहिँ के छ भने पहिलो मेजर कारण भनेको त मान्छेहरूको स्ट्रेसको कारण हो रे। स्ट्रेस, त्यसपछि गएर आफूले काम गर्ने ठाउँमा चाहिँ जुन किसिमको इन्भाइरोमेन्ट छ हैन, अर्थात् उसको काममा त्यो किसिमको दक्षता छ कि छैन, त्यसले गर्दाखेरि आफ्नो कामको दौरानमा हुने एक्सिडेन्टहरू, ट्राफिक एक्सिडेन्ट भयो, यी सबैहरू चाहिँ जुन पर्दछन्। त्यति मात्रै होइन कि हाम्रो नेपाल छोडेर बाहिर आइसकेपछि विशेष गरी गल्फको वातावरण भनेको यहाँको क्लाइमेट चाहिँ एडभर्स किसिमको क्लाइमेट छ, अनि यी कारणहरू हुन्छ। तर सबै जुन जे जे कारण जे जेसुकै भए पनि हामीले क्याटेगोराइज गरेर अथवा पर्सेन्टेज वाइज हेर्ने हो भने चाहिँ सुत्दा सुत्दै मरेको भनेर जाने मान्छेहरू चाहिँ त्यसमध्ये 55% रहेछन्। भनेको त्यसको मेजर अंश चाहिँ सुत्दा सुत्दै मर्ने। अब मान्छे सुत्दा सुत्दै मर्छ किन? यो कुरा त एकदम गम्भीर कुरा छ होइन। र जो मान्छे त्यसरी विदेश आएको छ केही आय आर्जन गर्नको लागि, आफ्नो फ्यामिलीको चाहिँ लाइफस्टाइल अथवा कसरी नै बेटर बनाउँछु भनेर सोचेर त्यस्तो मान्छेहरू चाहिँ मरेर आफ्नो देशमा जानु पर्यो डेड बडी भनेदेखि त्यो घर, उसको परिवारलाई चाहिँ कस्तो नकारात्मक असर पर्ला भने अब यसलाई यदि हामी मध्यनजर गर्ने हो भने र यो हाम्रो स्ट्रेसलाई रिलिफ गर्न, ब्लड सर्कुलेसनलाई राम्रो गर्न सिम्पल हाम्रो यो डिएक्सनको एउटा कम्पनी कफी छ, यो कफीलाई पिइदिने।
बस।
यसले के गर्छ भने यो कफी कफी मात्रै होइन, ग्यानोडर्मा ब्लेन्डेड कफी, त्यसले गर्दाखेरि बाहिर कुनै पनि ब्रान्डको कफी भन्दा यो चाहिँ फरक किसिमको कफी छ। यो अल्कलाइन बेभरेज हो, यसमा चाहिँ क्याफिन एकदम कम छ, एनर्जी कफी हो। यसमा चाहिँ ग्यानोडर्मा भएको चाहिँ 400 भन्दा बढी एक्टिभ कम्पोनेन्टहरू चाहिँ कफी पिँदामा पाइराखिन्छ। कमसेकम पनि एकचोटि एक स्यासे कफी पिउने हो भने त्यो एक स्यासे कफीमा चाहिँ 1 ग्राम जस्तो लगभगको ग्यानोडर्मा हामीले पाइरहेका हुन्छ, जुन चाहिँ संसारको सुपर फुड भनेर डक्टर, साइन्टिस्ट, डिफ्रेन्ट किसिमको जुन अर्गनाइजेसनहरू जसले यसमा रिसर्च गरेको छ उनीहरूले बताएका छन्। भने यसले हाम्रो बिस्तारै हाम्रो बडीमा काम गर्दै जान्छ। विशेष गरी यो कफी भनेको माइक्रो ब्लड सर्कुलेसन भनेको साना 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 क्यापिलरिजहरूबाट ब्लड सर्कुलेसन हुने सर्कुलेसनलाई चाहिँ एन्हान्स गरिदिन्छ भनेर चाहिँ भनेको छ। त्यसले गर्दाखेरि त्यो मान्छेहरू जुन चाहिँ सुतेको सुतै मर्यो भनेको मेजर कारण, मर्नुको कारण चाहिँ ब्लड सर्कुलेसनमा केही न केही अवरुद्ध भएरै हो भन्ने चाहिँ सबै प्रोफेसनलहरूले भनिराखेका छन्। भनेदेखि it's simple, एउटा कफी पिउनु। त्यस्तै गरेर विदेशमा बस्दाखेरि अब हाम्रो घर भएको भएदेखि घरमा त्यो किसिमको खानपिन हुन्थ्यो होला, विदेशमा छौँ कहिले कस्तो खानु पाइएला, कस्तो नपाइएला, कहिले जे होस् कम्प्लिट न्युट्रिसन हामीलाई पुगिराखेको छैन।
हजुर।
डिएक्सनको अर्को एउटा प्रडक्ट छ स्पिरुलिना भन्ने, जुन चाहिँ 1974 को कन्भेन्सनमा डब्लुएचओले यो वर्ल्डकै बेस्ट फुड हो भनेर चाहिँ भनिएको छ। भने त्यो बेस्ट फुड किन भनिएको छ भनेदेखि हाम्रो बडीलाई प्रपरली रन गर्नको लागि चाहिने माइक्रो र म्याक्रो टाइपको दुवै किसिमको न्युट्रियन्ट्सको साथसाथमा हाम्रो 120 दिनमा मरेर जाने, हामीलाई नभई नहुने ब्लड सेल, त्यो चाहिँ बन्ने र मेटेरियल क्लोरोफिलको चाहिँ प्रचुर मात्रामा त्यसमा चाहिँ कन्सन्ट्रेसन छ।
हजुर।
भने त्यो चिज हामीले अरू खानेकुराहरू के पाइयो ठिकै छ, र यो चाहिँ हामीले साथमा कमसेकम पनि थोरै भने पनि लिने गरियो भनेदेखि यो दुईटा प्रडक्टले चाहिँ हामीलाई त्यस्तो त्यस्तो नकारात्मक ठाउँहरूमा पुग्ने भने मतलब कन्सिक्वेन्सेस आउने ठाउँमा चाहिँ हामी पुग्नु पर्दैन अवश्य पनि। यसले त्यो हदसम्म गएर हेल्प गर्छ। त्यसले गर्दाखेरि कमसेकम तपाईँ हामी जस्तो विदेशीका मान्छेहरूलाई हामीले जहिले पनि यही मेसेज दिन्छौँ, लिनु नलिनु त उहाँहरूको कुरा हो, तर मलाई अवश्य पनि यो विश्वास छ यसको प्रडक्टको बेनिफिट को लाई देखेर अहिलेसम्म कि त्यो जुन सङ्ख्या छन् मरेर फर्किने त्यो सङ्ख्या चाहिँ यदि यो प्रडक्टहरू थोरै भने पनि लिइराख्ने हो भने अवश्य पनि त्यो सङ्ख्यालाई कम गर्न सकिन्छ।
हजुर।
अब जसले यो प्रडक्ट हामीले के लेखेको छौँ भने निरन्तर रूपमा युज गरिराखेको छ, त्यो चाहिँ बिजनेस सिस्टममा अटोमेटिक जाँदो रहेछ। हेर्नुहोस्, किनभनेदेखि यसमा के हुन्छ त सुरुमा प्रडक्टलाई युज गरेपछि जुन किसिमको कन्फिडेन्ट उसमा आउँछ, बेनिफिट उसले पाउँछ, त्यही कुराहरूलाई सेयर गर्दै जाँदाखेरि चाहिँ बिजनेस बिल्ड हुँदो रहेछ। मेरो भएको त्यही हो। मैले पनि 2002 को डिसेम्बरमा डिएक्सएन स्टार्ट गरेर प्रडक्ट युज गर्न थालेँ। मलाई कतिपय समस्याहरू थिए आफैमा। मेजर मेरो चाहिँ साइनसाइटिस क्रोनिक किसिमको भइसकेको थियो, हरेक ट्रिटमेन्ट गर्दा पनि ट्रिट भइराखेको थिएन। अब यो प्रडक्ट युज गर्न थालेपछि म घरैमा बसेपछि मलाई आराम मिल्न थाल्यो, त्यो मैले एक्सपिरियन्स पाएँ। अनि मैले फेरि बिस्तारै अरू यसको चाहिँ क्युरियोसिटी बढेको कारणले गर्दाखेरि कुनै मिटिङहरू सेमिनारहरू एटेन्ड गर्न थालेँ। यसो पनि हेल्थ सेमिनार एटेन्ड गर्नु भनेको राम्रै कुरा हो।
एकदम।
त्यसरी एटेन्ड गर्दै जाँदा अरू धेरै कुराहरूको ज्ञान हुन थाल्यो र आफूले गरेका पाएका ज्ञान र गरेका एक्सपिरियन्स अरू साथीभाइ चिनजान भएकाहरूलाई त्यही कुराहरू सेयर गर्दै जाँदा नै आज 55,000 पुग्न सकेको हो। सो तपाईँ हामी सबैको 55,000 मात्रै होइन, त्योभन्दा बढी पनि ठुलो अर्गनाइजेसन हुन सक्छ। तर गर्ने के हो त, साधारण यसका प्रडक्टहरू हल्का फुल्का आफूलाई के चाहिँ जरुरत जस्तो लाग्छ इन्फर्मेसन लिने र युज गर्न थाल्ने गरेको खण्डमा अब बिस्तारै यो ट्र्याकमा हिँडिन्छ। त्यो एकदम भिडमा हिँडिरहेको ट्रेनमा चाहिँ झुन्डेर भने पनि यात्रा गरेको जस्तो हुन्छ। कुनै दिन अवश्य पनि जुन जुन अरू डिफ्रेन्ट एउटा लोकेसनमा हामी पुगिसकेका हुन्छौँ समय बित्दै जाँदा, त्यति बेला चाहिँ उहाँहरूले छुट्टै किसिमको एक्सपिरियन्स आनन्द गरेको महसुस चाहिँ अवश्य पनि हुनेछ।
Thank you sir.
Thank you.
आजको यो बसाइमा आफ्नो डिएक्सनसँग सम्बन्धित यति धेरै गतिविधिहरू र यति धेरै अनुभवहरू सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अन्य एपिसोडमा यहाँसँग हाम्रो भेट अवश्य हुनेछ।
अब यो तपाईँको नयाँ च्यानल सँगैसँगै मलाई पनि आफूले गरेको ज्ञान अथवा एक्सपिरियन्सको कुराहरू यो सोसियल मिडिया थ्रु धेरैभन्दा धेरै मान्छेलाई सेयर गर्ने जुन मौका दिनुभयो, आशा गर्छु अब आगामी दिनहरूमा पनि यस्ता एपिसोडहरू अरू पनि बनेर धेरै मान्छेले चाहिँ यसको इन्फर्मेसन पाउनेछन्। त्यसलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। डिएक्सन जर्नी हेरेर आजको कार्यक्रममा हामीलाई साथ दिनुभयो। यहाँको सल्लाह सुझावको हामी अपेक्षा गर्छौँ। कमेन्टमा कृपया उल्लेख गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटिनेछौँ।